नमस्ते साथीहरू, आज चाहिँ म यो लाइसेन्स रिन्यू गर्दाखेरिको लाग्ने प्रक्रियाहरू के के भन्दैछु। यहाँ चाहिँ अब धेरै अलमल हुन्छ, त्यो भएर अलमल नहोस्, हामीले चाहिँ एकदम सहज तरिकाले बनायौँ। अनि त्यो भएर सबैलाई यो जानकारीको लागि मैले चाहिँ एउटा यो भिडियो सेयर गरेको हो। यो कोशी प्रदेशको इटहरीमा रहेको यातायात कार्यालय चाहिँ अहिले इटहरीदेखि र खनारको बिचमा पर्छ। अनि हाइवेदेखि भित्र पसेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ थुप्रै यो लेखापढी सेन्टरहरू। अनि यी सेन्टरहरूले चाहिँ तपाईँहरूलाई लाइसेन्स सम्बन्धी अथवा यातायात सम्बन्धी जति पनि कुराहरूको कन्फ्युजन भयो भने अथवा चाहिँ सहयोग चाहियो भने उहाँहरूले आफूले चार्ज लिएर तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। तर हामीले चाहिँ उहाँहरूको सहयोग नलिकन लाइसेन्स, स्कुटरको लाइसेन्स रिन्यू गर्नुपर्ने थियो। अनि हामीले चाहिँ आफै गरौँ भनेर गयौँ। अनि यो प्रक्रिया चाहिँ एकदमै सहज हुँदो रहेछ। त्यही भएर अरूलाई पनि, म जस्तो अरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो जानकारीको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त नेपालको यातायात व्यवस्था एकदमै डिजिटाइज भइसकेको छ। तपाईँले लाइसेन्स रिन्यू चाहिँ अनलाइन पनि गर्नु सक्नुहुन्छ, तर यसरी इन पर्सन जानुहुन्छ भने पनि यो एकदमै सहज छ। तपाईँले कसैलाई सहयोग लिइराख्नु पर्दैन। यो इटहरीको केसमा हो भने चाहिँ नि, यहाँनिर जाँदाखेरि चाहिँ यहाँ दुईवटा यो ठुलो बिल्डिङ छ। यहाँनिर यो दाहिनेपट्टिको यो रातो ठुलो बिल्डिङ यो छ, यसमा चाहिँ स्कुटर अथवा बाइकको लागि लाइसेन्सहरूको काम हुन्छ भने यो हेर्नुहोस्, देब्रेपट्टिको यो ठुलो बिल्डिङमा चाहिँ कार अथवा चाहिँ चार पाङ्ग्रेको जति पनि कारोबारहरू हुन्छ, लाइसेन्स अथवा चाहिँ पास गर्नुपर्ने यहाँ हुन्छ। अब मैले यहाँ चाहिँ आज विशेष गरेर लाइसेन्स रिन्यू गर्ने प्रक्रियाको कुरा गर्दैछु। अब लाइसेन्स रिन्यू गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले नागरिकताको ओरिजिनल कपी अनि यो लाइसेन्सको ओरिजिनल कपी लिएर आउनुपर्ने हुन्छ। अनि हेर्नुहोस् त, यो अघि पनि भने दाहिनेपट्टिको यो रातो बिल्डिङमा गएर जम्मा तपाईँले पाँचवटा प्रक्रिया मात्र गर्नुपर्ने हुन्छ। अब यहाँ आइसकेपछि तपाईँहरूले पहिलो कुरा चाहिँ यो 7 नम्बर कोठा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब 7 नम्बर कोठा पत्ता लगाउनलाई अथवा लोकेट गर्नलाई गाह्रो भयो भने नि तपाईँहरूले त्यहाँ सुरक्षाकर्मीहरूलाई सोध्न सक्नुहुन्छ। उहाँहरू एकदमै सहयोगी हुनुहुन्छ, उहाँहरूले बताइदिनुहुन्छ। हेर्नुहोस् त, यो जाँदा जाँदै बाटोमै छ, यो फर्स्टमै छ यो 7 नम्बर कोठा। यो 7 नम्बर कोठामा चाहिँ तपाईँले आफ्नो नागरिकता र लाइसेन्सको कपी दिइसकेपछि तपाईँहरूको उहाँहरूले डिटेल चेक गर्छ। अनि फेरि एकपल्ट बायोमेट्रिक्स अथवा थम्बको प्रिन्टको चाहिँ भेरिफाई गर्छ। अनि तपाईँहरूलाई अब उहाँले डाइरेक्ट गरेर 8 नम्बर कोठामा जा भन्नुहुन्छ। 8 नम्बर कोठा चाहिँ यता छ। यो हेर्नुहोस् त, यो यहाँनिर स्वास्थ्य विभाग पनि लेखेको छ। स्वास्थ्य विभागभित्र चाहिँ 8 नम्बर कोठा छ। त्यहाँ चाहिँ तपाईँको आँखाको भिजन चेक हुन्छ। यदि तपाईँको आँखाको भिजनमा गडबडी भयो भने फेरि तपाईँहरूले भोलि आउनु भन्नुहुन्छ। अब यदि पास गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि डाइरेक्ट गरेर अब चाहिँ त्यहीँभित्रबाट अघिकै बाटो भएर फेरि उतातिर 9 नम्बर कोठामा जानुपर्ने हुन्छ। अब जहाँबाट तपाईँहरूले सुरुमा 7 नम्बर कोठामा चेक गराउनु भयो, त्यहीँबाट यसरी तेर्सो गइसकेपछि चाहिँ फेरि 9 नम्बर कोठामा पुग्न सकिन्छ। अब एउटा यहाँ जानकारीको लागि नि, यो एकपल्ट तपाईँहरूले त्यहाँभित्र डेटा एन्ट्री गरिसकेपछि चाहिँ यो सिस्टममा यो 9 नम्बरमा चाहिँ तपाईँको डिटेल आइसकेको हुन्छ। त्यही भएर पहिलाको जस्तो चाहिँ कागजपत्रहरू बोकेर हिँड्नु पर्दैन। यो एकदमै पेपरलेस भइसकेको रहेछ यो सिस्टम, यो यातायात कार्यालयको। यो चाहिँ एकदमै रमाइलो, सहज लाग्यो मलाई। अहिले चाहिँ हामी लाइसेन्स रिन्यू गर्न आएको। अनि बिहान फर्स्टमा चाहिँ बायोमेट्रिक्स गर्दो रहेछ। बायोमेट्रिक्स गरिसकेपछि चाहिँ अनि I test गर्दो रहेछ। आई टेस्टको भिजन क्लियर भइसकेपछि यो 9 नम्बर कोठामा पठाउँदो रहेछ। यहाँ चाहिँ अब अरू बिलहरूको लागि, फर्दर प्रोसेसको लागि रहेछ। It is a very easy system. आफै आउँदाखेरि पनि हुने रहेछ क्या सोध्दै।
लाइसेन्स चेक।
सुरुमा चाहिँ पुरानो लाइसेन्सको अनि नागरिकताको रहेछ होइन, गरेर दुई स्टेप गरिसकेपछि यहाँनिर अनि त्यहाँबाट नै डाइरेक्सन गर्दो रहेछ त्यहाँको स्टाफहरूले, तपाईँ यो नम्बरमा जानुहोस्, तपाईँलाई कन्फ्युजन भयो भने गार्डहरूलाई सोध्नुहोस् भनेर क्या।
दुई फेकल्टी
They are very friendly. तपाईँहरूले चाहिँ यो 9 नम्बर शाखामा चाहिँ तपाईँहरूको बायोमेट्रिक्स, आँखाको चाहिँ हेल्थ चेकअप गरिसकेपछि यहाँ आएर उहाँहरूले कति पैसा लाग्ने हो, रिन्यू गर्ने हो कि अब ए बी क्याटेगोरी के हो भनेर चाहिँ उहाँहरूले कम्प्युटरमा चेक गर्नुहुन्छ। अनि तपाईँहरूलाई यति पैसा तिर्नु भनिसकेपछि चाहिँ त्यो उहाँले चाहिँ तपाईँहरूको राजस्वको तोकिदिन्छ। अनि त्यो पैसाको आधारमा तपाईँहरूले फेरि यहाँनिर एनएमबी ब्याङ्क यहाँ सँगै छ, ब्याङ्कको ब्रान्च। अनि ब्याङ्कमा गएर, यहाँ ब्याङ्कमा गएर यहाँनिर चाहिँ भाउचर यहाँ पाउँछ। यो भाउचरमा चाहिँ तपाईँहरूले कसरी भर्ने भनेर थाहा भएन भने चाहिँ यसमा यहीँ डाइरेक्सन लेखेको छ, यहाँ माथि हेर्नुहोस्, यहाँ छ। तपाईँले यसलाई स्क्रिनसट गरेर अथवा फोटो खिचेर राख्नु सक्नुहुन्छ, मैले पनि राखिदिएको छु। यो पर्खालमा राखेको यो स्याम्पल भाउचरबाट चाहिँ तपाईँले ब्याङ्कको कोड कति हो अनि आफ्नो कुन कुन इन्फर्मेसन कता कता राख्ने यो भाउचरमा भन्ने कुराको चाहिँ जानकारी दिन्छ। यसको लागि तपाईँहरूले कसैलाई सोध्नै पर्दैन। अनि यसमा तपाईँहरूले यो भरिसकेपछि चाहिँ तपाईँले यो 12 नम्बरमा बुझाउनु पर्ने हुन्छ। अनि यो 12 नम्बरमा बुझाइसकेपछि चाहिँ उहाँले रुजु गर्नुहुन्छ। रुजु गरेपछि चाहिँ रसिद लिनुपर्ने हुन्छ। यहाँ बुझिसकेपछि चाहिँ रसिदको लागि तपाईँहरूले यहाँनिर वेट गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो 12 नम्बर कोठामा भाउचर बुझाइसकेर अनि सँगैमा रहेको अर्को कोठाको झ्यालमा चाहिँ रसिदलाई कुरिराखेको छु। आज चाहिँ बिहिबार भएको हुनाले गर्दाखेरि भिडभाड चाहिँ अलिक कम छ। तपाईँहरूलाई एउटा जानकारीको लागि बिहिबार जानुभयो भने चाहिँ बिहिबार नयाँ लाइसेन्सको लागि निवेदनहरू दर्ता नहुने भएको हुनाले गर्दा अरू कामहरूको लागि मात्रै कार्यालय खुल्ला हुन्छ। त्यो भएको हुनाले त्यही दिन पारेर तपाईँले लाइसेन्स रिन्यू गर्न जानुभयो भने भिड कम हुन्छ अनि तपाईँको काम पनि छिटो हुन्छ। जसरी मेरो पनि यो सबै काम गर्दाखेरि आधा घन्टाभन्दा धेरै समय लागेन। मैले चाहिँ रसिद लिइसकेँ, रसिद पनि आयो। अब रसिद आइसकेपछि चाहिँ नि तपाईँहरू अब कहिलेसम्म कुर्नु पर्ने हुन्छ। तर एउटा आइडिया भनेको चाहिँ यहाँनिर सूचना बोर्डमा एउटा क्युआर कोड छ होइन। अब यो क्युआर कोडलाई तपाईँहरूले स्क्यान गर्नुभयो भने यो यातायात कार्यालय अथवा चाहिँ यो ट्रान्सपोर्ट अफिसको फेसबुकमा, अफिसियल फेसबुकमा पुग्न सक्नुहुन्छ। अनि त्यो अफिसियल फेसबुकबाट चाहिँ तपाईँहरूले यो लाइसेन्स सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब यसलाई कसरी स्क्यान गर्ने भन्ने म देखाउँछु है त। यो गुगल एक्समा गएँ होइन, अब यसो यो थिच्ने होइन, यो होइन, अब यता जाने होइन, यहाँ गएँ होइन, यसलाई स्क्यान गरेँ क्या, सर्च गरेँ होइन, रेन्जमा राखिसकेपछि अब यसलाई यो थिचिदिने, यो सर्च बटन थिचिदिने। यसरी यो क्युआर कोड स्क्यान गरेर तपाईँहरू यो यातायात व्यवस्थाको अफिसियल फेसबुकमा पुग्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले सम्पूर्ण यो लाइसेन्स सम्बन्धी चाहिँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। ल, यो लाइसेन्स रिन्यू गर्ने सम्पूर्ण प्रक्रिया सकेर हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यो गर्नका लागि हामीलाई आधा घन्टाभन्दा धेरै समय लागेन। हुन त आज भिडभाड कम पनि थियो। यदि तपाईँहरू पनि लाइसेन्स रिन्यू गर्दै जानुहुन्छ भने यो भिडियो अनुसार स्टेप फलो गरेर जानुहोला, एकदमै सहज हुन्छ। हवस् त, यदि यो भिडियो यहाँलाई उपयोगी लाग्यो भने अरूलाई पनि काम लाग्न सक्छ, त्यही भएर अरूलाई पनि सेयर गरिदिनु होला। सेवा र नमस्ते।